साथीहरू, सङ्गीता निटिङ च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज चाहिँ म यो डिजाइनको बोर्डर सिकाउन गइरहेको छु। हेर्नुस्, यो बोर्डर डिजाइन हो। यो एकदमै राम्रो र सजिलो पनि छ। यो बोर्डरको चाहिँ सुल्टातिर यस्तो देखेको छ भने उल्टातर्फ फेरि यस्तो हुन्छ। उल्टोतर्फ यस्तो छ, सुल्टोतिर चाहिँ यस्तो छ। हस् त म यो डिजाइन चाहिँ सिकाउन गइरहेको छु। यो डिजाइन बुन्नमा एकदम सजिलो छ। योभन्दा अघिल्लो भिडियोमा पनि मैले घर चाहिँ कसरी राख्ने भन्ने तरिका पनि सिकाइसकेको छु साथीहरू। त्यही पनि म यसमा घर राखेदेखि नै सिकाउँदैछु। घर राख्नको लागि चाहिँ सुरुमा यसलाई यसरी गाँठो पार्नुहोस्। अनि यो चाहिँ मैले नर्मल मार्टिनको ऊन लिएको छु र चाहिँ 10 नम्बरको काँटी लिएकी छु। हेर्नुहोस्, सुरु गर्दैछु। यो छोटो धागो आफूतिर र अर्को गोलाको धागो चाहिँ अर्कोतर्फ राख्नुहोस्। यसरी बुढी औँला छिराउने, चोर औँलाको धागो तान्दै यसरी चाहिँ घर राख्नुहोस्। 3 यसरी। यसरी घर राखिसकेपछि यो एक लाइन चाहिँ सरासर उल्टै बुन्नुहोस्। यसरी छिराएर यसरी यसरी छिराउनुहोस्, धागो चढाएर यसरी तान्नुहोस्। यसरी नै यो लाइन पुरै उल्टा बुन्नु होला। यो लाइन पुरै उल्टा बुनिसकेपछि यसको यता सुल्टातर्फ चाहिँ एक घर, यो छेउको घर निकाल्नुहोस्, धागो आफूतिर ल्याउनुहोस् अनि एक घर उल्टा बुन्नुहोस्, धागो पछाडि लैजानुहोस्, अर्को घर सुल्टा, आफूतिर धागो उल्टा बुन्नुहोस्, पछाडि लैजानुहोस्, सुल्टो बुन्नु। यसमा चाहिँ एक घर उल्टा एक घर सुल्टा बुन्दै लानुपर्छ। यसरी नै अगाडि ल्याउनुहोस्, यो घर उल्टा पछाडि लानुहोस्, यो घर सुल्टो, यसरी उल्टा सुल्टो उल्टो सुल्टो उल्टा र सुल्टा। यसरी उल्टा सुल्टा बुनिसकेपछि यसको उल्टा घर पुरै उल्टै बुन्न पर्ने हुन्छ, सरासर उल्टो नै। अनि फेरि यता सुल्टोतर्फ, सुल्टोमा आएर छेउको घर तान्नुहोस्, धागो आफूतिर ल्याउनुहोस्, एक घर उल्टा एक घर सुल्टा, एक घर उल्टो एक घर सुल्टो, एक घर उल्टो एक घर सुल्टो, एक घर उल्टो एक घर सुल्टो, एक घर उल्टो एक घर सुल्टो गर्दै यसरी नै बुन्दै जानुपर्ने हुन्छ। र यसको अब उल्टातर्फ पुरै उल्टा नै बुन्न पर्ने हुन्छ। यसरी बुन्दै गएपछि यस्तो खालको यो चाहिँ डिजाइन बन्छ। हेर्नुहोस्, यस्तो चाहिँ यो डिजाइन बन्छ। सुल्टोतिर यस्तो, उल्टातिर चाहिँ यस्तो खालको यो डिजाइन बन्छ। यो चाहिँ सजिलो छ, एकदम सजिलो छ यो बोर्डर डिजाइन। हजुरहरूले पनि बुन्नुहोला।
यो सजिलो छ एकदम बुनाइ। स्वेटरको डिजाइन पनि राम्रो छ, बोर्डर डिजाइन पनि बुन्नमा पनि एकदम सजिलो छ। हजुरहरूले पनि बुन्नुहोला। धन्यवाद।